भोलि भाइटीका। कान्तिपुर समाचारमा आज आफ्नै शरीरको पूजा गर्ने नेवार समुदायको मौलिक परम्पराबारे विशेष सामग्री, तिहारमा सेलरोटीको माग र बढ्दो कारोबार, आफ्नै मुद्दाबाट विचलित हुँदा मुख्य दलहरूलाई चुनावमा चुनौतीका चाङ, आफ्नो उम्मेद्वार नभएपछि सत्ता गठबन्धनले रूपन्देही 2 मा जनमुक्ति पार्टीलाई सघाउने, अन्तर्राष्ट्रियमा चिनिया कम्युनिस्ट पार्टीको विदेश नीतिप्रति ताइवानको आपत्ति र खेलकुदमा च्याम्पियन्स लिगमा आजका खेलका अपडेट।
नमस्कार, अब मुख्य समाचार। तिहारको चौथो दिन आज गोवर्धन पूजा। नेवार समुदायमा म्ह पूजाको उल्लास। भाइटीकाको उत्तम साइत भोलि बिहान 11:37 मिनेटमा। चुनावका लागि दलहरूलाई आफ्नै कार्यशैली बन्यो चुनौती। गुल्मी-१ मा ज्ञवाली र भण्डारी चौथो पटक आमने सामने। बाग्लुङ-१ मा चित्रबहादुर केसीको परीक्षा। 3 महिनामा राजस्व संकलनभन्दा चालु खर्च बढी। 12 वर्षपछि राजस्व घाटामा। विकास निर्माण सुस्त हुँदाको परिणाम।
भोलि हुन सक्छ दैनिकी खर्च गर्न पनि हामीसित पैसा नहुन सक्छ।
उत्तर कोरियाले पुनः आणविक परीक्षण गरे कडा जवाफ दिने अमेरिका, जापान र दक्षिण कोरियाको चेतावनी। बिना शर्त वार्तामा बस्न अमेरिका तयार। र टी–ट्वेन्टी विश्वकपमा आयरल्यान्डसँग इङ्ल्यान्ड 5 रनले पराजित। अफगानिस्तान र न्युजिल्यान्ड बीचको खेल वर्षाले स्थगित। यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिएको छ। आजै गोरुको पनि पूजा गरिएको छ। खेतबारी जोते र गाडा तान्ने गोरुको सम्मान स्वरूप गोरु तिहार मनाइएको हो। आज गोबरलाई गोवर्धन पर्वतको प्रतीकका रूपमा गोवर्धन पूजा गरिन्छ। गोवर्धन पूजा तिहारभित्रको एउटा प्रमुख दिन हो। पौराणिक कथा अनुसार गोवर्धन पर्वतमा ग्वालाहरूसँगै भगवान कृष्ण पनि बस्दथे। गोपालहरू असिना पानीले त्राही त्राही बनेको देखेर कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीको कल्याण गरी आश्रय दिए। उक्त दिन कार्तिक शुक्ल प्रतिपदाको दिन भएको र त्यसै समयदेखि गोवर्धन पूजाको आरम्भ भएको मान्यता छ। तिहारको अन्तिम दिन भोलि भाइटीका मनाइन्छ। भाइटीकाको उत्तम साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। त्यसैगरी भाइटीकाका दिन काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा दिदी बहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीहरूले टीका लगाउने चलन छ। बालगोपालेश्वर मन्दिर भाइटीकाको दिनमा मात्र खुल्ने गर्छ। नेवार समुदायले आफ्नै शरीरको पूजा गरेर आज म्ह पूजा मनाएका छन्। प्रत्येक वर्ष नेपाल सम्बतको कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथिमा नेवार समुदायले यो पर्व मनाउने चलन छ।
म्ह पूजाको अर्थ शरीर अर्थात् आत्मपूजा हो। यसमा सबैभन्दा पहिले पूजा गर्ने ठाउँमा गोबरले लिपेर नयाँ कुचोले बरारिन्छ। त्यसपछि चामलको पिठोले परिवारका प्रत्येक सदस्यका लागि एक एकवटा मण्डप बनाइन्छ। त्यसलाई कालो भटमास र चामलले सिँगारिन्छ। मण्डपको बीचमा जलमण्डप र तेल मण्डप पनि बनाइन्छ। त्यस वरपर फलफुल, पञ्चरङ्गी धागो, सयपत्रीको फुलको माला, भोगते, बिमिरो राखिन्छ। परिवारका प्रत्येक सदस्यका लागि एक एकवटा मण्डप बनाइन्छ। विदेशमा रहेका सदस्यका लागि पनि प्रतिनिधि स्वरूप मण्डप बनाइने गरिन्छ। त्यसपछि मण्डपलाई ब्रह्माण्डको प्रतीक मानेर परिवारका ज्येष्ठ महिलाले प्रत्येक सदस्यलाई पूजा गर्ने प्रचलन छ।
माले पहिले मण्डपमा पूजा गर्छ होइन, टिकासुका लगाइदिन्छ, अनि सबै परिवारहरूलाई पनि टिका लगाइदिने, सबै गरिदिने होइन, अनि सगन दिने, फलफुल दिने, सबै गर्ने हो। त्यस माले नै गर्नुपर्छ, हाम्रो थकालीले गर्ने हो त।
नेवारी समुदायमा चन्द्रमास अनुसार हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन म्ह पूजा गर्ने परम्परा छ। यसरी पूजा गर्दा तेललाई दीर्घजीवनको प्रतीक मानी दियो बाल्ने गरिन्छ। आफ्नो शरीरलाई परमात्मा मानेर पूजा गर्ने म्ह पूजाको सांस्कृतिक महत्त्व छ। म्ह पूजा गर्दा वर्ष दिनभरि निरोगी रहने धार्मिक मान्यता छ।
आज म्ह पूजा हामी मण्डप बनाएर शरीरलाई पूजा गर्ने दिन हो। त्यसको साथसाथै तिहारको साथसाथै हामी नेवार समुदायको यो तिहारमा हामी नेपाल सम्बत 1143 पनि पर्छ। यसको वर्षभरि स्वास्थ्य सुस्वास्थ्यको लागि हामी जिउ र आत्माको पूजाको लागि हामी म्ह पूजा गर्छौँ।
म्ह पूजापछि सगुनका रूपमा अन्डा, माछा, मासु, रक्सी आदि ग्रहण गरिन्छ। आफैले आफैलाई भगवान मानेर पूजा गर्ने संस्कृति नेवार बाहेक अरू समुदायमा छैन। म्ह पूजा द्वापर युगदेखि नै सुरु भएको इतिहासविदहरूको मत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भाइटीका कसरी मनाउँदै हुनुहुन्छ?
जनताको आवाज।
टिका टालो गरिन्छ, अब त्यहीँ रमाइलो समाइलो गरिन्छ।
हर्ष उल्लासका साथै मनाउँछ।
शुभकामना दिनलाई दाजुभाइलाई घरमै बोलाउँदैछु।
पहिलाको परम्परा अनुसार टिका लाइन्छ हामी नेपालीहरूको।
मिठा मिठा खानेकुराहरू खाने, राम्रो राम्रो कपडा लगाएर।
बहिनीहरूले खाना दिन्छन्, दक्षिणा औँसीकै दिन अघिदेखि टिका टाला लगाइदिने।
फुलमालाहरू ऐनिने अनि यताउता सबै तयारी भइराखेको छ।
रमाइलो छ, देउसी भैलो खेलिरहेछौँ अनि भोलि चाहिँ दिदीबहिनीहरूको प्रतीक्षामा छौँ।
म भाइटिकाको लागि एकदम उत्साहित छु।
टाढा भएको दिदीबहिनीहरू सबै भाइटिकाको लागि गाउँ आउनु भएको छ।
कोही भा भदा आएपछि टिका लगाइन्छ तर के गर्ने,
सामान्य ढङ्गले दिदीबहिनीहरूको हातबाट टिका लगाउने।
आफ्नै चेलीहरू हुनुहुन्छ, उहाँबाट चाहिँ भाइटिका मनाउने गर्दछु।
भाइ धेरै पछि आहा, एकदम रमाइलो छ, किनमेलको लागि आएको हो।
सबै ठाउँमा एकै ठाउँमा बसेर दाजुभाइ दिदीबहिनीहरू गरेर टिका लगाउने चलन छ।
आफ्नो दिदीबहिनीसँग सुख दुःख साटासाट आफ्नो सम्बन्धलाई नजिक गराउने,
फलफुलहरू, मालाहरू इत्यादि किनमेल गर्दैछु।
दाजुभाइहरूको माझमा हर्ष खुसी उल्लासको साथ मनाइँदैछ।
म पनि एकदमै हर्षित भएर हैन भोलिको लागि तयारी गरिँदैछ।
सधैँ जस्तै अब देउसी भैलो खेल्ने, चेलीबेटीको हातको टिका लगाउने,
भाइहरूलाई फुलमाला लगाइदिने, पूजा गर्ने भन्छन्, यस्तै त छ हामीले देखेको जानेको अब त्यस्तै।
नेपाल सम्बतको नयाँ वर्ष 1143 को विभिन्न कार्यक्रमसहित स्वागत गरिएको छ। नेपाल सम्बत 1143 को अवसरमा आज काठमाडौँको बसन्तपुरमा सांस्कृतिक र्यालीको आयोजना गरियो। न्यू the समारोह समितिको आयोजनामा परम्परागत बाजागाजा, नेवारी वेशभूषा, झाँकीसहित भिन्तुना र्यालीले सहर परिक्रमा गरेको थियो। र्यालीसँगै नेपाल सम्बत नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने चलन छ। नेपाल सम्बत 1143 नयाँ वर्षको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरको मध्यपुर थिमी स्थित नेपाल सम्बतका प्रवर्तक शङ्खधर साख्वाको शालिगमा माल्यार्पण गर्दै उनको योगदानबारे चर्चा गरे।
मङ्सिर 4 गते हुने निर्वाचनको लागि मतदाता रिझाउन दल र उम्मेद्वारलाई भ्याइ नभ्याइ छ। चुनावको चटारोकै बीच प्रमुख दलहरू भने मुद्दा, कार्यशैली, विधि र पद्धतिमा जस्ता विषयमा विचलित देखिएका छन्। जनताको असन्तुष्टिप्रति बेखबर छैनन्, तर सत्ता मात्रै केन्द्रमा हुँदा आफ्नो कार्यशैली सुधार्ने र जनहितमा काम गर्न ध्यानै देखिन्न। त्यही कारण दलहरूले चुनावैका बेला एकपछि अर्को चुनौती चिर्नुपर्ने देखिन्छ।
स्थानीय तहको निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसले यो निर्वाचनका मुद्दा अझै सार्वजनिक गर्न सकेको छैन। प्रजातन्त्र र पुँजीवादको पक्षधर काङ्ग्रेस नीति महाधिवेशन नहुँदा यतिखेर सिद्धान्तकै अलमलमा छ। त्यसो त 2074 सालको चुनावमा प्रत्यक्षतर्फ 23 सिटमा खुम्चिएको थियो। नेतृत्वले पार्टीलाई सही दिशा दिन नसकेको, एकता अभाव, पुरानै ढर्रामा रुमलिएको जस्ता आरोप काङ्ग्रेसमाथि छन्। काङ्ग्रेसले अहिलेका चुनौती चिरेर कसरी अघि बढ्ला?
नेपाली काङ्ग्रेसको दुर्भाग्य भन्नुपर्छ, यसपटक चाहिँ एक्लै चुनाव लडेको भए र ठिक ढङ्गले पार्टी परिचालित भएको भए चाहिँ काङ्ग्रेस एक्लैले पनि धेरै राम्रो पर्फर्मेन्स गर्न सक्थ्यो होला। किन डिभाइडेड कम्युनिस्ट थिए होइन। यो चुनावलाई एक्लै अगाडि बढ्न र यसलाई एक्लै ड्राइभ गर्नको लागि रामचन्द्र पौडेल, कृष्ण सिटौला र शेरबहादुर देउपाहरूले काङ्ग्रेसलाई एउटा कम्युनिस्टको ट्र्यापमा हालिदिएका छन्।
2074 को चुनावबाट पहिलो दल बनेर सत्ताको बागडोर सम्हालेको नेकपा एमालेमाथि आरोपका चाङ छन्। संविधान मिचेको, दुई पटक प्रतिनिधि सभा विघटन गरेको र नेतृत्व निरङ्कुश भएको अपजस खेपिरहेको छ। दुई तिहाईको सरकार टिकाउन नसकेको, सरकारमा छँदा भ्रष्टाचार र बेतिथीका काण्डै काण्डमा मुछिएको आरोप पनि छ। अहिले सत्ता गठबन्धनको चेपुवामा परेको एमालेको पार्टी फुटले धरातल खस्किँदै गएको स्थानीय चुनावकै नतिजाले देखाएको छ। पानी जहाज, रेल र घर घरमा पाइपबाट ग्यास जस्ता घोषणा र शून्य प्रतिफल चिर्न एमालेलाई झनै मुस्किल छ।
एजेन्डामा स्पष्ट छ, नेतृत्वमा स्पष्ट छ, कार्यक्रममा स्पष्ट छ र आफ्नो लक्ष्यमा स्पष्ट छ। यस अर्थमा नेकपा एमालेका सामु कुनै पनि हामीले चुनौती देखेका छैनौँ।
सत्तारूढ माओवादी केन्द्रका चुनौती पनि कम्ती छैनन्। 2064को संविधान सभाबाट पहिलो बनेको माओवादी केन्द्र खुम्चिएर तेस्रोमा झरेको छ। अरू दलसँग कुम जोडेर मात्रै चुनावमा जानुपर्ने अवस्था छ। कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन चुनावी नारा मात्रै बन्नु, नेतृत्वको एकाधिकार देखिनु, सङ्गठन कमजोर बन्दै जानुले ऊ मुद्दामा अडेक रहन सकेको छैन।
सैद्धान्तिक रूपमा हामी चाहिँ राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन र संसदको चाहिँ समानुपातिक नै निर्वाचन प्रणालीको पक्षमा हामी सैद्धान्तिक रूपमा छौँ। र त्यसको लागि चाहिँ अझै पनि हामीले जुन राष्ट्रिय जुन सहमति र गर्नुपर्ने जुन चाहिँ गृह कार्य अझै नपुग्ने त्यतातिर चाहिँ हामी बढी अग्रसर।
एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीलाई राजनीतिक अस्तित्व जोगाउने मुस्किल छ। मधेस केन्द्रित दल जसपा र लोसपा फुटको शिकार मात्र भएका छैनन्, सत्तामुखी मात्रै हुँदा आफ्नै मुद्दाबाट विमुख देखिन्छन्। कार्यशैलीका कारण मुद्दा र जनसमर्थन खस्किँदै गएपछि मुख्य दलले चुनाव जित्नकै लागि अप्राकृतिक लाग्ने गठजोडको सहारा लिएका छन्, कमजोरी समेत लुकाउन खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना र दीपक आचार्य, काठमाडौँ।
शालीन नेताको पहिचान बनाएका गुल्मीका दुई प्रभावशाली नेता प्रदीप ज्ञवाली र चन्द्र भण्डारी चौथो पटक चुनावी मैदानमा आम्ने सामने भएका छन्। प्रतिनिधि सभाका लागि गुल्मी क्षेत्र नम्बर 1बाट प्रतिस्पर्धामा उत्रिएका उनीहरू अहिले मतदाता रिझाउन व्यस्त छन्।
एमाले उपमहासचिव प्रदीप ज्ञवाली र काङ्ग्रेस नेता चन्द्र भण्डारी 2064 देखिका प्रतिस्पर्धी हुन्। गेवालीसँगको प्रतिस्पर्धामा 2064 र 2074मा हारेका भण्डारीले 2070मा बाजी मारेका थिए। नेपाल विद्यार्थी संघको महामन्त्री बन्दै राष्ट्रिय राजनीतिमा आए पनि एकपटक सांसद बाहेक लाभको पदमा नपुगेका भण्डारी यसपालि गठबन्धनको साथ लिएर काङ्ग्रेसको विरासत फर्काउने र संसदमा पुग्ने रणनीतिमा छन्।
शिक्षा र स्वास्थ्यलाई जनतालाई जोडेर अगाडि बढ्ने जुन हामीले लिएका छौँ बाटो, यो नै हाम्रो जित्ने आधार हो भने अहिले त हामी गठबन्धन पनि भएका छौँ।
2056 देखि चुनाव लडेका गेवालीको यो प्रतिनिधि सभामा पाँचौं पटकको उम्मेदवारी हो भने जितका लागि चौथो प्रतिस्पर्धा। 2056मा काङ्ग्रेसका चन्द्र केसीलाई हराएका ज्ञवाली त्यसयता भण्डारीसँगको चुनावी ब्याटलमा छन्। भण्डारीसँगको चौथो प्रतिस्पर्धामा ह्याट्रिक गर्ने दाउमा रहेका ज्ञवाली यसअघि पर्यटन तथा नागरिक उड्डयन मन्त्री र परराष्ट्र मन्त्री बन्दा चर्चा कमाएका थिए। आफूले थालेका विकासका योजनाको जस र आफ्नो सादगीपनबाट मतदाताको मन जित्ने कसरतमा उनी छन्।
जिल्लाका मुख्य सडकहरू सबै पिच भइसकेका हुनेछन्। दोस्रो, जिल्लाका सबै पालिकाहरूमा 15 बेडका हस्पिटलहरू निर्माण भएर ती सञ्चालनमा आएका हुनेछन्।
स्थानीय निर्वाचनमा वडा अध्यक्षका उम्मेद्वारहरूले पाएको मतलाई आधार मान्दा गुल्मी 1मा एमाले पहिलो र काङ्ग्रेस दोस्रो पार्टी हुन्। एमाले 35,701 मत ल्याउँदा काङ्ग्रेसका उम्मेद्वारले 31,294, माओवादी केन्द्रले 4,970, एकीकृत समाजवादीले 457 मत पाएका थिए। संस्थापन पक्षको कटु आलोचक भण्डारी काङ्ग्रेस महाधिवेशनमा उपसभापतिको दावेदार भए पनि पराजय भोगेका थिए भने इदर समूह भएकै कारण टिकट सिफारिसमा पनि सर्वसहमत हुन सकेका थिएनन्। भण्डारी काङ्ग्रेसभित्रको यही विभाजन चिर्ने र गठबन्धनलाई एक ढिक्का बनाएर जित निकाल्ने दाउमा छन् भने ज्ञवाली विभाजित मतदातालाई आफूतिर तान्ने रणनीतिमा।
हामीले खेतीपाती गर्दा मल बिउ दिनु पर्यो।
छोराछोरीलाई रोजगारी दिन्छ, त्यसैलाई दिने, यो पार्टी र ऊ पार्टी भन्ने कुरो छैन।
मोटर बाटो पक्की हुने यस्ता यस्ता हामीले शिक्षाहरू राम्रो गर्ने व्यक्तिलाई हामीले दिन चाहन्छौँ।
गुल्मी क्षेत्र नम्बर 1मा 1,19,288 मतदाता छन्। दुई प्रभावशाली नेताहरूको चुनावी रस्साकस्सीले मतदातामा उत्सुकता बढेको छ भने चुनावी सरगर्मी पनि बढाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज भूषालका साथ अमृता अनमोल, गुल्मी।
विगतका निर्वाचनमा बागलुङमा काङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा हुँदै आएको थियो। यसपटक फरक माहौल छ। सत्ता गठबन्धन दल बीचको भागभण्डामा बागलुङ राष्ट्रिय जनमोर्चा र माओवादी केन्द्रलाई परेपछि यसपटक विगतका साझेदार बीच नै प्रतिस्पर्धा हुने भएको छ।
अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1मा एमालेका सूर्य पाठक र 2मा माओवादी केन्द्रका देवेन्द्र पौडेल विजय भएका थिए।
अहिले पनि दुवै क्षेत्रमा उनै उम्मेद्वार प्रतिस्पर्धामा छन्। एमालेका पाठकलाई सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र माओवादीका पौडेललाई एमालेकी मन्जु चालिसेले चुनौती दिइरहेका छन्। एमाले र माओवादी दुवै यसअघिको साख जोगाउन जित्नै पर्ने दबावमा छन् भने गठबन्धनका केसी पनि जितको दावीसहित निर्वाचनमा होमिएका छन्।
गणतन्त्रको रक्षा छ, धर्मनिरपेक्षता रक्षा छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको चाहिँ बारेमा नेपाली जनतालाई सजग सङ्गठित गराएर मुलुक बचाउनु पर्नेछ।
संसदमा मैले खेलेको भूमिकाप्रति भने जनता, बागलुङका जनताले गौरवको महसुस गर्नुभएको छ।
जिल्लामा अन्य दल र स्वतन्त्र उम्मेद्वार पनि मैदानमा छन्, तर प्रमुख दलबीच नै प्रतिस्पर्धा हुने अवस्था छ।
प्रतिस्पर्धामा चाहिँ हजुरको क र ख, अब गठबन्धन चाहिँ एमालेको नै प्रतिस्पर्धा हो।
उम्मेद्वारहरू यतिबेला मतदाताको घर घर पुगेर चुनावी अभियान चलाइरहेका छन्, तर चुनावका बेला दिएका आश्वासन कार्यान्वयनमा ल्याउन भने चासो दिने नगरेको मतदाताको अनुभव छ।
कुनै पार्टी होस्, इमान्दारसित काम गर्ने व्यक्ति हुनु पर्यो, उनले चाहिँ एउटा देशको लागि हेर्नु पर्यो।
आश्वासन मात्रै होला जस्तो लाग्छ मैले। अझ पनि गर्ला नि त लाउन्न, कुनै नेता आए पनि गर्ला नि लाउन्न।
बागलुङमा 2064 को संविधान सभा निर्वाचनमा काङ्ग्रेस, एमाले र राष्ट्रिय जनमोर्चाले एक एक सिट जितेका थिए। 2070मा जिल्लामा तिनै सिट काङ्ग्रेसले जितेको थियो। यस पटक गठबन्धन दलका उम्मेद्वार र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। मक्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बागलुङका 2 प्रतिनिधि सभा र 4 प्रदेशसभा क्षेत्रका लागि 31 उम्मेद्वार चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावमा आर्थिक मुद्दाले किन प्राथमिकता नपाएको होला? ए आश्वासनमुखी प्रवृत्ति, बी परम्परागत सोच र सी जनदबाब पुगेन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए आश्वासनमुखी प्रवृत्तिमा 36%, बी परम्परागत सोचमा 11% र सी जनदबाब पुगेनमा 53% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, चुनावमा राजनैतिक दलका चुनौती के हुन्? ए मतदाताको अविश्वास, बी चुनावी मुद्दाकै अभाव र सी प्रतिबद्धताप्रतिको प्रश्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीको अन्तिम नामावली सार्वजनिक गरेको छ। आयोगले आज प्रकाशन गरेको प्रदेश र प्रतिनिधि सभातर्फ समानुपातिक निर्वाचन प्रणालीको अन्तिम बन्द सूचीमा रहेका 5907 जनाको नामावली प्रकाशन गरेको हो। आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईका अनुसार अन्तिम नामावलीमा प्रतिनिधि सभातर्फ 2199 जना उम्मेद्वार छन् भने प्रदेश सभातर्फ 3708 जना रहेका छन्। विभिन्न राजनीतिक दलले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूचीमा समावेश गरेका 550 जनाको नाम भने हटाएको छ। प्रतिनिधि सभातर्फका 203 र प्रदेश सभातर्फका 347 उम्मेद्वारको नाम हटाइएको हो। प्रत्यक्ष निर्वाचनबाट मात्रै सबै वर्ग, क्षेत्र र समुदायको प्रतिनिधित्व हुन नसक्दा अपनाइएको हो समानुपातिक निर्वाचन प्रणाली। तर महिला, अल्पसंख्यक, सीमान्तकृत पिछडिएका समुदायलाई राज्यको मूलधारमा ल्याउन संविधानमै गरिएको व्यवस्थामा समेत दलहरूको स्वार्थ र पहुँचवालाके हालीमुहाली छ। प्रतिनिधि सभातर्फ सिंगै कर्णाली प्रदेशको भन्दा दोब्बर उम्मेद्वार काठमाडौँ र झापा जिल्लाबाट समानुपातिकमा सिफारिस हुनुले त्यही देखाउँछ।
मङ्सिर 4 गते हुने निर्वाचनमा कर्णाली प्रदेशबाट प्रतिनिधि सभातर्फ 127 जनाको नाम समानुपातिकमा सिफारिस भएको छ। प्रदेश सभामा समेत कुल 449 जनाको नाम छ, जबकि काठमाडौँ जिल्लाबाट मात्रै समानुपातिकमा 264 जना सिफारिस भएका छन्। यो कर्णाली प्रदेशको संख्याभन्दा दोब्बर हो। झापाबाट पनि झन्डै दोब्बर अर्थात् 227 जना छन्। मोरङ, धनुषा र रूपन्देही जिल्लामा समेत 100को हाराहारीमा उम्मेद्वार सिफारिस हुँदा जुम्ला, हुम्ला, मनाङ, डोल्पा र बाजुरामा 3 देखि 5 जनाले मात्रै अवसर पाएका छन्। यो विभेदलाई निर्वाचन आयोगले भने चिन्दैन।
आयोगले कानुनमा तोकेको त्यो व्यवस्थालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छ, तर कुनै पनि उम्मेद्वारको सम्पूर्ण विवरण विश्लेषण गरेर हेर्दा, स्वीकृतिको प्रक्रिया अगाडि बढाउँदा ऊ कुन नेताको के नाता पर्छ र उसको घर कुन नेताको ठेगानाको छेउमा पर्छ भन्ने कुरो आयोगले हेर्न पनि सक्दैन, थाहा पनि पाउँदैन।
प्रतिनिधि सभा तथा प्रदेश सभामा समानुपातिक उम्मेद्वार सबैभन्दा धेरै मधेस प्रदेशबाट छन्। त्यहाँबाट 1559 जना सिफारिसमा परेका हुन्। सबैभन्दा कम कर्णालीकै हुन्। बागमतीमा 1475, प्रदेश 1मा 1213, लुम्बिनीमा 923, सुदूरपश्चिमबाट 586 जना र गण्डकी प्रदेशबाट 456 जना समानुपातिक उम्मेद्वार छन्। प्रदेश सभामा पनि मधेस प्रदेशमा 601 जनाले उम्मेदवारी दिँदा कर्णालीबाट 127 छन्। यो संविधानको भावना विपरीत त हो नै, भूगोलमा पनि पहुँचले काम गरेको देखाउँछ।
समानुपातिक सूचीमा पहुँच भएका मानिसहरू, ठुला नेताका परिवारका सदस्यहरू, सम्भ्रान्त मानिसहरू, जसले धेरै योगदान गर्न सक्छ, जसले धेरै चन्दा दिन सक्छ, त्यस्ता मान्छेहरूको सूची चाहिँ माथिल्लो माथिल्लो सूचीमा परेको देखियो, जुन कुरा संविधानको मर्म र भावना विपरीत हो भन्ने मलाई लाग्दछ।
संसदमा समानुपातिक र समावेशी प्रतिनिधित्व 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि सुरु भएको हो। पैसा, शक्ति र पहुँचका आधारमा उम्मेद्वार बनाउने प्रवृत्ति मौलाएको भन्दै त्यो बेलादेखि नै नेताहरूले समानुपातिक सिट बेचेको आरोप लाग्ने गरेको थियो। अहिले पनि मुख्य दलका प्रभावशाली नेताको नजिककाले अवसर लिने प्रवृत्ति रोकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलीचोरमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। सुलीचौरबाट गुजलतर्फ जाँदै गरेको लु 1 ज 3235 नम्बरको जीप सुलीचौरमा दुर्घटनामा परेको हो। दुर्घटनामा दाङ घोराहीका 58 वर्षीय विष्णुप्रसाद रिजाल, 60 वर्षीय नारायण रिजाल र दाङकै 45 वर्षीय फान्सी केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भूषालले जानकारी दिए। दुर्घटनाका घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा सामान्य उपचारपछि कोहलपुर रेफर गरिएको छ।
अर्थ र विकास।
साउन यता सरकारले 2 खर्ब 20 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ, तर कर्मचारीको तलब भत्ता, पेन्सन लगायतमा 2 खर्ब 37 अर्ब खर्च गरेको छ। यो तथ्याङ्कले मुलुक राजस्व घाटामा गएको देखाएको छ। समयमै विकास खर्च गर्न नसक्दा र आयातमा गरेको कडाइका कारण राजस्व प्रभावित भएको हो। मुलुक 12 वर्षपछि राजस्व घाटामा गएको छ। यसअघि आर्थिक वर्ष 2067-68मा राजस्वभन्दा चालु खर्च बढी भएको थियो। त्यतिबेला 1 खर्ब 98 अर्ब राजस्व सङ्कलन हुँदा 2 खर्ब 10 अर्ब खर्च भएको थियो। सरकारले यो वर्ष 14 खर्ब 3 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा हालसम्म लक्ष्यको 15.69% मात्रै उठेको छ। तर 11 खर्ब 83 अर्ब चालु खर्च गर्ने लक्ष्य राखेकोमा 20% खर्च भइसकेको छ। दशैं तिहारमा कर्मचारीको तलब तथा भत्तामा बढी खर्च हुने तर विकास निर्माणको गति सुस्त हुँदा यस्तो अवस्था आएको हो।
चालु खर्चलाई राजस्वले धानेन भने जति रकमले धान्दैन त्यो राजस्व घाटा हुन्छ। हुन सक्ला सामा ब्याज तिर्नुपर्ने हुन्छ। सामा ब्याज तिर्नलाई त उसले त पैसा त दिँदैन, विदेशीले त पैसा त दिँदैन हामीलाई। त्यस्तै गरेर राजस्व घाटा भन्नुको अर्थ के भने भोलि हुनसक्छ दैनिकी खर्च गर्न पनि हामीसित पैसा नहुन सक्छ, होइन? सामाजिक सुरक्षामा कटौती गर्नु पर्ला, तलब भत्तामा कटौती गर्नु पर्ला, सामान्य सेवामा कटौती गर्नु पर्ला, अनुदानमा कटौती गर्नु पर्ला।
सरकारले चालु आर्थिक वर्षको लागि 3 खर्ब 80 अर्ब विकास खर्च छुट्याएको छ, तर अहिलेसम्म 22 अर्ब अर्थात् 5.8% मात्रै खर्च भएको छ। तिहारमा फुलको माला अनिवार्य नै छ। सेलरोटी पनि अनिवार्य जस्तै मानिन्छ। विगतमा मालाका लागि फुल आफ्नै घरमा लगाउने गरिन्थ्यो भने सेल पनि घरमै पकाउने चलन थियो। तर अहिले परिस्थिति फेरिएको छ। माला मात्र होइन, सेलरोटी पनि बजारमै किन्ने चलन बढेको छ।
भाइटिकाको लागि चाहिने अत्यावश्यक सामग्री भाइ मसला, सेलरोटी, पानदेखि मखमली र सयपत्रीका फुल किन्नेहरू र बेच्नेहरूको बजारमा घुइँचो छ। काठमाडौँको अनामनगरमा 10 वर्षदेखि सेलरोटीको व्यापार गर्दै आएका नवराज र शारदा ढकाल दम्पतिलाई अहिले भ्याइ नभ्याइ छ।
यस तिहारमा 10,000 पिसको टार्गेट राखेको, अहिलेसम्म हामीले 8,000 पिस बेचिसक्यौँ।
आफ्नो व्यापार गरेको छु, बालबच्चा पनि पालेको छु, खाएको पनि छु, यताउता अलिअलि यसो सानोतिनो घर पनि बनाएँ, जग्गा पनि किनेँ।
17 वर्षसम्म अर्कैको व्यवसायमा रोजगारी गरेका नवराजले 2068 सालदेखि सेलरोटीको व्यापार सुरु गरेका हुन्। उनको पसलमा टाढा टाढादेखि उपभोक्ता आउने गर्छन्।
म चाहिँ आरुबारीबाट आउँछु। म चाहिँ हरेक वर्ष हाम्रो यहाँ दाइकोबाट नै सेल लिएर गइरहेको हुन्छु म।
सेल व्यापारीलाई मात्र होइन, पान व्यापारीलाई पनि अहिले भ्याइ नभ्याइ छ। रौतहटका मनोज कुमार महतो तिहारको समयमा पानको व्यापार गर्न काठमाडौँ आउँछन्।
पानको अहिले मेन फेस्टिभल हो, एकदम राम्रो सिजन। भाइटिकामा सबैलाई घर घरमा चाहिन्छ, त्यही भएर सबैलाई पुऱ्याउनुपर्छ। हामी अहिले 10-12 जना मिलेर खटेर सबै कस्टमरलाई पुऱ्याउने प्रयास गरिरहेछौँ।
पानको धेरै बिक्री हुन्छ हजुर भाइटिकाको दिनमा। अनि भएर हामी आउँछौँ यहाँ, अनि हामी सधैँ व्यापार गर्ने मान्छे, चिनजान सबै त्यो टोलमा छ हजुर, त्यही भएर आउँछु, दुई पैसा भइहाल्छ हजुर, त्यही हो।
तिहारको बेला सडकमा राखिएका स्टलदेखि पसलसम्म पान किन्नेको घुइँचो नै लाग्छ।
भोलि भाइटिकाको लागि हो खास गरेर। अनि भाइटिकामा त्यो मसलाहरू दिँदाखेरि पान पनि आवश्यक, मतलब पान पनि चाहिन्छ।
भाइटिकाको लागि मखमली र सयपत्री फुल र माला खरिद गर्नेहरूको पनि बजारमा बाक्लै उपस्थिति छ। तर यसपटक मालाको मूल्य बढेको उपभोक्ताको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
विदेशका पुँजी बजारमा उत्पादनमूलक क्षेत्रको हिस्सा अधिक हुन्छ। नेपालमा भने न्यून उद्योगको स्थापना र खुलेकै उद्योग पनि मूल्यका कारण पुँजी बजारमा जोडिएका छैनन्। पछिल्लो समय धितोपत्र बोर्डले उत्पादनमूलक उद्योगलाई प्रिमियम जोडेर तथा बुक बिल्डिङ पद्धतिबाट पनि आइपिओ जारी गर्न पाउने व्यवस्था गरेसँगै उद्योगहरू पनि यसतर्फ आकर्षित हुन थालेका छन्।
10 वर्षअघि नेपालको पुँजी बजारमा बैंक तथा वित्तीय संस्थाको हिस्सा 90% हाराहारीमा थियो, तर अहिले घटेर 65%मा सीमित भएको छ। यसले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले सेयर जारी गर्ने क्रम घट्दै गएको देखाउँछ। बरु जलविद्युत तथा उत्पादनमूलक क्षेत्रले सेयर जारी गर्ने क्रम बढ्दै गएको छ। धितोपत्र बोर्डका अनुसार अहिले 34 कम्पनीले सेयर जारी गर्नका लागि आवेदन दिएका छन्, जसमध्ये 4वटा उत्पादनमूलक कम्पनी छन्।
लिस्टेड कम्पनी मध्येमा अब अहिले चाहिँ करिब 8% मात्र यो उत्पादनशील क्षेत्रका कम्पनी हुनु भनेको चाहिँ यो कम हो। त्यही कारणले गर्दा नै यसले चाहिँ इकोनोमीको ब्यारोमिटरको रूपमा चाहिँ काम गरिएको छैन। त्यसैले अब अझ चाहिँ यो क्षेत्रका कम्पनीहरू धितोपत्र बजारमा प्रवेश गर्नु जरुरी चाहिँ छ। तर केही सुरुवात चाहिँ भइसकेको छ, तर जति सोचेको थियो त्यो अनुसार चाहिँ आइसकेका छैनन्।
नेपाल स्टक एक्सचेन्जमा अहिले 350वटा कम्पनी सूचीकृत छन्, जसमध्ये 19वटा मात्रै उत्पादनमूलक छन्। पछिल्लो समय उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन लगायत क्षेत्रका कम्पनीले पनि सेयर जारी गर्ने क्रम बढेको देखिन्छ। उत्पादनमूलक उद्योगको हिस्सा बढे मात्रै रोजगारी बढ्नेछ भने आयात प्रतिस्थापन हुनेछ। सञ्चालनमा रहेका उद्योग पनि सेयर जारी गर्न हिचकिचाइरहेका छन्।
अन्तर्राष्ट्रिय मुलुकहरूमा म्यानुफ्याक्चरिङ, खास गरी डेभलप कन्ट्रीहरूमा म्यानुफ्याक्चरिङ या इन्डस्ट्रियल या अरू चाहिँ इभन एग्रिकल्चर सेक्टर, यिनीहरू चाहिँ म्यासिभली नै हुन्छ। हाम्रो चाहिँ इन्डस्ट्रियलिस्टहरू ज्यादा चाहिँ ट्रेडिङमा फोकस भएको कारणले गर्दाखेरि रियल सेक्टर आउन नसकेको एउटा मेन कारण। अर्को कारण चाहिँ हाम्रो लिगल एसेट्सहरू।
यो वर्षको बजेटमा सरकारले 1 अर्ब वा त्यसभन्दा बढी चुक्ता पुँजी भएका कम्पनीले अनिवार्य रूपमा सेयर जारी गरेर दोस्रो बजारमा सूचीकृत हुनुपर्ने व्यवस्था गरेको छ। तर पनि ठूलो मात्रामा उत्पादनमूलक कम्पनी भने आएका देखिँदैनन्। बाध्यात्मक अवस्था सिर्जना गर्ने भन्दा पनि सरकारले यस्ता कम्पनीलाई सेयर जारी गर्न आकर्षित गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
नेपालको can mixed 11 ICC under 19 महिला क्रिकेट टिमसँग 10 विकेटले हारेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको नेपाली टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर मात्रै 73 रन जोडेको थियो। नेपालका लागि दुई खेलाडीले मात्रै दोहोरो रन बनाउन सके। कप्तान अप्सरी बेगम 21 रनमा आउट भइन्। राजमती ऐरीले 16 रन थपिन्। जवाबमा उत्रेको आइसिसीको टोलीले 9.1 ओभरमा बिना क्षति लक्ष्य पूरा गर्यो। उसको जितमा ओपनर द्वय साक्षी धडवालले 29 रन जोडिन् भने तीर्था साथी 30 रनमा अभिजित रहिन्। नेपाल भ्रमणमा रहेको आइसिसी अन्डर 19 टिमको यो पहिलो जित हो। यसअघि आइसिसीको टोलीले मेरिलेबोन क्रिकेट क्लबसँग 16 रनको पराजय बेहोरेको थियो।
राजधानीका सडकमा साइकल यात्री कम देखिन्छन्। यसको मुख्य कारण हो यहाँका सडकमा साइकल लेन नै छैन। बेला बेलामा साइकल लेनको चर्चा चले पनि कार्यान्वयन भएको छैन। तर पनि राजधानीमा साइकल चढ्नेको सङ्ख्या उल्लेख्य बढेको छ। सवारी साधनको रूपमा भन्दा पनि स्वास्थ्यका लागि साइकल चढ्नेको सङ्ख्या बढ्दै गइरहेको छ।
गोदावरी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको साइक्लोथोनमा सहभागीका लागि मङ्गलबारसम्म करिब 300 जनाले मात्रै नाम दर्ता गराएका थिए। तर बुधबार बिहान झन्डै 400 सहभागी जम्मा भए। हरेक दिन नयाँ रुटमा साइक्लिङ गर्नेको सङ्ख्या अझ बढी छ। साइक्लिङले स्वास्थ्य राम्रो बनाउन र नयाँ ठाउँ देख्न तथा बुझ्न सहयोग पुर्याउँछ। नयाँ ठाउँमा गरिने साइकल यात्राले त छुट्टै ऊर्जा पनि प्रदान गर्छ।
यहाँको जुन पर्यटकीय स्थल छ, आन्तरिक पर्यटक स्थलको लागि प्रवर्धन गर्नका लागि जो आयोजना गर्नुभएको थियो धेरै राम्रो र यो ठाउँ पर्यटकीयका लागि अति सुन्दर र साइक्लिङ गर्नका लागि अति सुन्दर जङ्गलको बिचबाट हामी साइकल र्याली गरिरहेको छौँ। अति रमाइलो लागिरहेछ।
एकदमै इन्जोय भइरहेको छ, एक्सप्लोर गर्न पाइरहेको छ। फर्स्टमा त यो खास हामी आउँदाखेरि नै एउटै राउन्ड राउन्ड हुँदै आइरहेको थियो। यो अर्गनाइजेसनको वेलकमिङहरू एकदमै ओभरवेल्म थियो अनि पुरा हुन्छ नि भित्रबाट नै गर्न साइक्लिङ गर्न नमन लाग्ने मान्छेहरूलाई पनि होस् गिभअप गर्ने छ भने पनि ल ओके गर्छु जस्तो फिल हुने रहेछ क्या।
गोदावरी नगरपालिकाका मठ मन्दिर, पर्यटकीय स्थान र मौलिक बस्ती देखाउनु साइक्लोथोनको मुख्य उद्देश्य हो। साइकलकै माध्यमबाट स्थानीय संस्कृति, नेवारी, तामाङ र दनुवार बस्ती, मठ मन्दिर र हरियाली डाँडाकाँडा घुमाउने तथा नेपालमा मात्रै पाइने काँडे भ्याकुर चराको वासस्थान देखाउन गोदावरी साइक्लोथोन आयोजना गरिएको हो।
साइक्लोथोनले गोदावरी नगरको 14वटै वडामा रहेका सबै यो पर्यटकीय सम्भावित क्षेत्रहरूको प्रमोसन प्रवर्धन गर्ने उद्देश्यले हामीले यो आयोजना गरेको। साइकलको जुन मार्ग तय गरेका छौँ र यो मार्ग सबै वडा क्रस गर्दाखेरि 50 किलोमिटरको दूरीमा छ।
वज्रबराही मन्दिर अगाडि रहेको गोदावरी नगरपालिका कार्यालयबाट सुरु भएको साइक्लोथोनका सहभागीले करिब 7 घण्टामा 500 किलोमिटर दूरी पार गरे। 1200 फिट उचाइको बागमती तीरदेखि 6000 फिट उचाइमा पर्ने भट्टे डाँडाको तीनपानी भन्ज्याङ समेटिएको यो रुट साइक्लिङ गर्नेहरूका लागि आकर्षणको केन्द्र बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।